Morning everyone, it's me Anup Adhikari. Welcome to my mini vlog. र सधैँ चाहिँ बिहानको 7 बजिरहेको छ र यो मेरो झ्यालबाट देखिने बिहानको सुन्दर नजारा। सो म फ्रेस भएर कामतिर लाग्नुपर्ने हुन्छ। म रेडी हुँदैछु र यो फेवाले गरेको सानो गिफ्ट यो र यो भेप अति नै राम्रो छ, ट्राई गर्न हजुरहरूलाई सजेस्ट गर्दछु। हामी चाहिँ घरको टप फ्लोरमा बस्छौँ। हजुरहरूलाई थाहा नै छ युकेको घरहरू सेन्सिटिभ हुन्छ भनेर। म एकचोटि हिँडेँ भने पनि पुरै घरको मान्छेलाई थाहा हुन्छ, तर हामीले कसैलाई डिस्टर्ब गर्नु हुँदैन। सो र म बिस्तारै जाँदैछु र फाइनली म चाहिँ ग्राउन्ड फ्लोरमा आइसकेँ र यसरी नै मेरो दिनको सुरुवात हुन्छ। अनि म चट्ट बाहिर निस्किँदै घरलाई टाटा बाई बाई गर्दै जान्छु। चाबी किन नलगाउनु भए भनेर मनमा सोचिरहनु भयो होला। हामीसँग गाई जम्मा एउटा चाबी छ र चाबी चाहिँ साथी काममा अलिक ढिलो जानुपर्ने भएर मैले साथीलाई छोड्नु पर्ने हुन्छ। र यो मेरो घरबाट बाहिर निस्किँदै गरेको सुन्दर नजारा, सुन्दर खोला हेर्दै मेरो यसरी दिन सुरुवात हुन्छ। र यो चाहिँ हाम्रो किडरमिनिस्टरको सिटी सेन्टर।
गाई चल्दैको काममा लाग्छ आधी घन्टा, भर त आधी बाटो आइपुगिरह।
घरबाट 5 मिनट पछि देखिने यो हाम्रो सुन्दर नजारा र यो हाम्रो काठे पुल अति नै राम्रो, ठ्याक्कै नेपालकै याद दिलाउने। बिहान बिहान यत्तिको नजारा हेर्दै हिँड्नुमा पनि छुट्टै मजा हुन्छ। र गाइस, मलाई काम पुग्न चाहिँ 30 मिनट्स लाग्छ मेरो घरबाट। र यो चाहिँ हामी चाहिँ आधी बाटोमा आइसकेको छौँ र यहाँ दुईवटा टनेल छ। यो चाहिँ हाम्रो फर्स्ट टनेल हो। बिहानको टाइममा चाहिँ यो टनेलबाट हिँड्छु अनि राति फर्किने बेला चाहिँ यता बाहिर बाहिर, किनकि अब टनेलभित्र सेफ हुँदैन, यताउता मान्छेहरू बसिरहेको हुन्छ। So I don't wanna take any risks. So हाम्रो चाहिँ फर्स्ट टनेल सकिन्छ र टनेल सकिने बित्तिकै चाहिँ हाम्रो बाहिरको नजारा, एउटा त्यो टनेल भयो, यहाँ एउटा अर्को टनेल छ देखिरहनु भएको। यो हुँदै म बाहिर निस्किनु पर्ने हुन्छ र बाहिरको यो नजारा यस्तै छ हाम्रो युकेको स्ट्रगलिङ लाइफ। तर स्ट्रगल गर्ने हो, आफ्नो डिग्री पुरा गर्ने हो अनि त्यो पछि नेपाल फर्किने हो भन्दै म यो खोलालाई हेर्दै फेरि रमाउँदैछु। र गाइज, यो खोला ठ्याक्कै माथि अघि हामीले काठे पुलबाट देखेको जुन खोला थियो त्यही खोला हो गाइस। र यो हाम्रो अगाडि रहेको लेक साइडको जस्तै भाइब्स दिने यो रेस्टुरेन्ट छ, ब्रिटिस रेस्टुरेन्ट यतिको छ। र फ्राइडे स्याटरडे चाहिँ अति नै बिजी हुन्छ। अनि म यसरी अगाडि लागिरहेको छु र मेरो काम जाँदै गर्दा पर्ने बिचो बाटोमा रहेको यो सानो पार्क रहेको छ। नर्मली यो चाहिँ मान्छेलाई हिँड्न हो, तर मेन पार्क भने चाहिँ यता माथितिर रहेको छ। र आफूलाई एकछिन टाइम दिँदै, एकछिन फ्रेस हुँदै, यताउति गर्दै कामतिर लाग्दैछु। र गाइज, यहाँबाट त्यही 5 मिनट जति लाग्छ अबको समय। र अघि बढ्दै गर्दा मेरो अगाडि यो क्रिसमस ट्री अति नै राम्रो देखेर एउटा भिडियो बनाइदिउँ कि भन्ने। आउटसाइड लन्डन पनि अति नै राम्रो छ। र गाइस, यो चाहिँ हाम्रो गोरे दाइले बस स्टपमा ब्यानर फेर्दैछन् र म चाहिँ मेरो काममा आइसकेँ। र यो अगाडि चाहिँ हाम्रो रोयल मेलको पार्सल कलेक्ट गर्दै हुनुहुन्छ। अनि यो चाहिँ म काम गर्ने सप र म कहिले आउँछ भनेर कुरिरहेको होला एकजना पन्जाबी बहिनी जो चाहिँ बिहानको सिप लगाउँछिन्। र मलाई देख्ने बित्तिकै बहिनीले हेलो पनि गर्छिन्।
गाइस, काम आइसकेँ। यो मेरो सप माथि बसेर हेरेर होला।
यो चाहिँ हाम्रो अफ लाइसेन्स हो, तर हामी पार्सल पनि गर्छौँ, तर पार्सलले अति नै झ्याउ गर्छ। दिनको 500भन्दा बढी पार्सल आउँछ। नर्मली चाहिँ हामी एमाजोन, योडल, इम्पोस्ट, एभ्री, रोयल मेल यतिसँग चाहिँ कोल्याब गरेर आफ्नो पार्सलहरू चाहिँ लिने गर्छौँ। यताउता दौडिँदा दौडिँदा मेरो 5 बजे सिफ्ट पनि सकिसकेको छ र म घरतिर लाग्दै गर्दा मेरो अगाडि चाहिँ एकजना गोरी चाहिँ दौडिँदैछ। आफूलाई फिट, यङ देखाउन यिनीहरूले जे पनि गर्छन्। र यहाँबाट चाहिँ त्यही 5 मिनटको यात्रा रहनेछ घर पुग्नको लागि। र यो हाम्रो सिटी सेन्टर हो। रातिको समयमा अति नै राम्रो देख्छ बिहानको भन्दा। सो रातिको टाइममा खासै धेरै मान्छेहरू पनि हुँदैनन्। अनि यता नजिक चाहिँ पबहरू, रेस्टुरेन्टहरू धेरै नै छन्। र लास्ट टाइम क्रिसमसको यहाँनिर चाहिँ राम्रो फेस्टिभल लागेको थियो। Lots of people were here at the time and enjoy their Christmas. And यो ठाउँलाई छोड्दै म मेरो घर पुग्नलाई। र जो पनि कोही युके आउँदै हुनुहुन्छ भने त्योभन्दा अगाडि चाहिँ एकचोटि राम्रोसँग रिसर्च गरेर के कस्तो छ, के कस्तो अपर्च्युनिटीहरू स्टुडेन्टलाई छ भनेर बुझ्दा एकदमै राम्रो हुनेछ। र यति बेला म चाहिँ मेरो घर नजिक पुगिसकेँ। र हजुरहरूलाई थाहा नै छ, मसँग मेरो रुमको चाबी छैन। र हामीले चाहिँ, साथी र मैले चाहिँ एउटा एकदम सेक्रेट ठाउँमा चाहिँ हामी चाबी लुकाउने गर्छौँ। अनि मेरो यो अगाडि चाहिँ एउटा नेपाली रेस्टुरेन्ट छ। गाइस, जे जस्तो भए पनि यति टाइम दिएर मेरो भ्लग हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र मेरो चाबी। Hope you guys enjoy my video, so please comment and subscribe for the more videos. Thank you.